नमस्कार प्रिय महोदय, आज म भगवानको खास पूजा, विशेष पूजा कसरी गरिन्छ, भगवानका असली भक्त कस्ता हुन्छन्, कस्तो मनुष्यलाई भगवानले सबैभन्दा पहिले आफ्नो स्वीकार्नुहुन्छ र हामी मनुष्यको पहिलो कर्तव्य के हो, कस्तो सोच र कस्तो कर्म गर्नाले हाम्रो जीवनमा भगवानको हात हाम्रो शिरमाथि सधैँ हुन्छ त, यस विषयमा अत्यन्तै रोचक सन्दर्भसहित शास्त्रीय कथन सेयर गर्न आइपुगेको छु। एकचित्त भएर श्रवण गरिदिनु होला र भिडियो सेयर गरेर पनि साथ दिनुहोला। के भएछ रे भन्दा एकजना एकनाथ नाम गरेका सन्तले हिमालय पर्वतमा गङ्गोत्रीको पवित्र जल एउटा शुद्ध पात्रमा भरेर बोकेर उनी पैदल यात्रासँगै त्यहाँबाट दक्षिणी भागमा रहेको रामेश्वर धामतर्फ लागेछन्। किन लागे त भन्दा ती सन्त एकनाथलाई परम पावन गङ्गा माताको उद्गमबाट जल लगेर भगवान शिव रामेश्वर स्थित ज्योतिर्लिङ्गमा चढाउने ठुलो इच्छा थियो। धेरै पहिलेदेखि उनको इच्छा भनेको त्यही थियो कि बल्ल उनको त्यो इच्छा, त्यो चाहना यो पटक पुरा हुँदै थियो। त्यसैले उनी गङ्गोत्रीको पवित्र जल बोकेर सामान्य मान्छेहरूसँग त्यहाँबाट दक्षिणी भागमा रहेको शिव रामेश्वर धामतर्फ जाँदै थिए, पैदल यात्रा गर्दै थिए। त्यो जल बोकेर हैन, पवित्र जलसहित उनी पैदल यात्रामा सरिक थिए। निकै लामो र निकै कठिन यात्रापछि बल्ल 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 बडो हस्याङ फस्याङ बहुत कष्टपूर्ण यात्रापछि हैन, तर पनि उनलाई कष्ट महसुस भइरहेको थिएन, किनकि भगवानलाई उनी जल लिएर हिँडेका थिए। धेरै समयको यात्रापछि बल्ल तल्ल ती सन्त एकनाथ त्यो दक्षिणी भागमा पुग्न चाहिँ सफल भए। त्यो ठाउँमा पुगे, मन्दिर पुगेका छैनन्। मौसम त्यहाँको एकदम गर्मीको रहेछ त्यति बेला, चारैतिर सुक्खा प्रकृतिको चपेटा रहेछ त्यति बेला, यहाँसम्म कि वरिपरिका नदी नालाहरू सुकेर अत्यन्त सुक्खा बनेको रहेछ, खडेरी परेको रहेछ कि त्यहाँ पुग्दाखेरि त। शिव रामेश्वर ज्योतिर्लिङ्ग भएको ठाउँ पुग्न अझै केही समय लाग्ने थियो। उनी त्यो स्थान ठाउँमा मात्रै पुगेका थिए, त्यो लोकेसनमा मात्रै पुगेका थिए हैन, मन्दिरमै पुग्न त अझै समय लाग्ने थियो। उनी हिँड्दै थिए, नयाँ नयाँ ठाउँ हैन, चारैतिर नजर थियो उनको, अगाडि बढिरहेका थिए, अरूहरू पनि आफ्नै धुनमा हिँडेर अगाडि बढिरहेका थिए। एक्कासी के भएछ अरे भने उनको आँखा एउटा गधामाथि परेछ, जो पानीको प्यासले यति छटपटाइरहेको थियो, पानीको जताततै सुक्खा खडेरी थियो, पानी नपाएर त्यो गधाले मृत्युवरण गर्ने स्थिति परिरहेको थियो। फत्रा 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 आफ्ना खुट्टा फालेर छटपटाइरहेको थियो। राम्रोसँग सुन्नुहोस् है, सन्त एकनाथ आफ्नो जीवनको सबैभन्दा ठुलो सपना भनेको नै हिमालय पर्वतमा गङ्गोत्रीको जल लगेर शिव रामेश्वर धामको ज्योतिर्लिङ्गमा चढाउने थियो र त्यही चाहना, त्यही सपना पुरा गर्नका लागि उनी कठिन यात्रा गरेर त्यहाँ पुग्दै थिए। शिव रामेश्वर धामको नजिक नजिक पुग्दा मेरो जीवनको सबैभन्दा ठुलो सपना पुरा हुन लागेकोमा उनी अत्यन्तै खुसी थिए। ती सन्त एकनाथमा एकदमै ठुलो हैन खुसी थियो, हर्ष थियो। एक्कासी पानीको प्यासले छटपटाउँदै गरेको व्याकुल बनेको गधामा उनको नजर पर्यो हैन। सन्तसँगै आएका अरू मान्छेहरूले पनि त्यो कुराको कुनै प्रवाह नगरेर अगाडि बढे, तर उनलाई चाहिँ गधाको रूपमा भगवान पानी माग्न आए जस्तो उनलाई भान पर्यो। हेर्नुहोस्, सबैले जल भरेर हैन भगवानलाई अर्पण गर्नका लागि हिँडिरहेका थिए, सबैले त्यो गधालाई छटपटिरहेको देखेका थिए, तर उनलाई मात्रै के लाग्यो भने कतै भगवान स्वयं मसँग पानी मागिरहनु भएको छ, उनलाई त्यस्तो लाग्यो। पानी गधाले होइन, स्वयं भगवानले मागिरहनु भएको छ जस्तो लागेछ कि। यस्तो स्थितिमा आफूले त्यति टाढाबाट जलपात्रमा बोकेर ल्याएको जल बोकेर अगाडि बढ्न उनलाई पटक्कै मन लागेन। अब मन्दिरतर्फ जान, ज्योतिर्लिङ्गतर्फ जान उनलाई मन लागेन कि जुन गङ्गा माताको उद्गमबाट बोकेर ल्याएको जलपात्रको जल उनले त्यो प्यासले व्याकुल बनेको गधालाई पिलाइदिए। हेर्नुहोस्, जलपात्रको जल पिएर गधा तृप्त भयो। कथा सकियो, यो सन्दर्भ सकियो। तपाईलाई यहाँनिर के लाग्यो होला भने भगवानको पूजा गर्न त्यति टाढादेखि आएका सन्त एकनाथ अब के गर्छन् होला त? उनी मन्दिरमा गएर बिना जल पूजा गर्छन् होला कि गर्दैनन् होला त? तपाईलाई यो लाग्यो होला। सुन्नुहोस्, आफूले त्यति टाढाबाट बोकेर ल्याएको त्यो पानी, भगवानको ज्योतिर्लिङ्गमा चढाउन ल्याएको जल प्यासी गधालाई पिलाएर उनी किन्चित दुखी भएनन्। दुःखको सट्टा मनमा शान्ति, आध्यात्मिक शान्ति लिँदै त्यहीँबाट फर्किए, मन्दिर पनि गएनन्। किन? तपाईको मनमा प्रश्न जाग्यो होला किन भन्ने। सुन्नुहोस् महोदय, यो पनि एक प्रकारले भगवानकै पूजा थियो है।
यो पनि एक प्रकारले भगवानकै पूजा थियो। प्यासीलाई जल, भोकालाई भोजन, रोगीलाई मलम, नाङ्गालाई लुगाको व्यवस्था गरिदिनु पनि भगवानकै सेवा हो, भगवानकै पूजा हो। मेरो प्रिय महोदय, यो कहिल्यै पनि नबिर्सनुहोला। बाटोमा दुखी भेट्दा व्यवस्था गर्नेहरू मन्दिरमा गएर बडो श्रद्धा र भक्ति प्रकट गर्न खोज्छन्, जुन सरासर गलत छ। त्यसैले तपाई हामीले गरेको कर्म कहीँ यस्तै त भइरहेको छैन। मन्दिर जान भनेर हिँडिरहेका छौँ, तर बाटोमा देखिएका दुखी, गरिब, अशक्त, पीडाले छटपटाइरहेका, भोकले छटपटाइरहेका, तिर्खाले छटपटाइरहेका कोही त्यस्ता प्राणीहरूलाई हामीले लत्याएर अगाडि बढिरहेका त छैनौँ। नबिर्सौँ यो कुरा। दुखी, गरिब, दरिद्रको सेवा गर्नुहोस्। वृक्षमा जल हाल्नु पनि, सुक्खा भुइँमा रहेको वृक्षलाई जल दिनु पनि भगवानकै सेवा हो, किनकि ऊ पनि भगवानकै सिर्जना हो, ऊ पनि भगवानकै सन्तान हो। यहाँ त गमलामा वृक्ष रोपेर हप्ता दिनसम्म पानी चढाउन अगाडि सर्दैनन् मान्छेहरू। ऊ पनि भगवानकै सिर्जना हो। मन फराकिलो बनाउनुहोस्। ढोकामा आएर दुःख बिसाउने गरिबलाई दुखीको व्यवस्था गरेर मन्दिर छिर्ने भक्त कहिल्यै पनि भक्त कहलिँदैन। दुःखमा परेको प्राणीको सहयोग मद्दत गर्न नसक्ने मनुष्य भगवानको सच्चा भक्त कहिल्यै बन्न सक्दैन। बाँकी तपाईँको इच्छा, तपाईँको मर्जी, के गर्ने के नगर्ने। सुखिन भवन्तु ते।